नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो अध्यात्म ज्योति युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई विशेष गरेर शनि ग्रहको बारेमा बताउन गइरहेका छौँ। शनि ग्रह कुन राशिमा भ्रमण गर्दै हुनुहुन्छ र सँगसँगै कुन कुन राशिलाई साढे साती तथा अढैयाको फल प्रदान गरिराख्नु भएको छ भन्ने कुराको आज हामी तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिँदैछौँ। विशेष गरेर आजको समयमा सबै साथी अथवा मित्रजनहरू विशेष गरेर शनि ग्रहसँग अत्याधिक त्रसित हुनुहुन्छ। शनि ग्रह भन्ने बित्तिकै तपाईहरुको मनमा विशेष गरेर डर र त्रासको भय भएको देखिएको छ। शनि ग्रहलाई हामीले विशेष गरेर कर्मफलदाताको रूपमा चिन्ने गर्दछौँ। हामीले जस्तो कर्म गर्छौँ शनिले त्यस्तै फल पनि प्रदान गर्नुहुन्छ। हाम्रो कुण्डलीमा विशेष गरेर शनि कर्मभाव र आयभावका मालिकको रूपमा चिनिने गर्नुहुन्छ। शनि ग्रह हाम्रो जस्तो कर्म रहेको छ त्यस्तै फल प्रदान गर्नुहुन्छ। शनि कुण्डलीमा यदि शुभ रहेमा तपाईको कर्म पनि सही हुन जान्छ अथवा तपाईले चाहिँ शुभ कर्मद्वारा आफ्नो फल आर्जित गर्नुहुन्छ भन्ने कुरालाई जनाउने गर्दछन्। तर यदि कुण्डलीमा शनि ग्रह कमजोर रहे अथवा चाहिँ अस्त रहेमा अथवा अशुभ रहेमा तपाईको कर्म पनि नराम्रो हुन्छ अथवा चाहिँ तपाईले कर्म गलत गर्न सक्नुहुन्छ भन्ने कुरालाई संकेत दिइराख्नुहुन्छ। तर यसमा हामीले डराउनु पर्ने, आत्तिन पर्ने कुनै पनि कुरा हुँदैनन्। यदि तपाईहरूले आफ्नो कर्म सुधार्नुहुन्छ, आफूले सही कर्म गरेर हिँड्नुहुन्छ भनेदेखि शनि ग्रहबाट तपाईलाई कुनै पनि हानि अथवा नोक्सानी हुने गर्दैन। अहिलेको समयमा विभिन्न मित्रहरू, तपाईहरू, हामीहरू सबैजना शनि ग्रहबाट विशेष त्रसित रहेका हुन्छौँ। अहिलेको समयमा यदि कुनै पनि व्यक्तिहरू कुनै पनि ग्रहलाई मान्छन् भनेदेखि अहिलेको समयमा विशेष गरेर शनि ग्रहलाई नै मान्ने गरेका हुन्छौँ। तपाईँ हामीहरूले देखिरहेका हुन्छौँ शनिबारको दिन पिपलबटमा जल चढाउने व्यक्तिहरू धेरै हुन्छन्, धागो बान्ने पनि धेरै हुन्छन् भनेदेखि दियोमा दियो राखेर बत्ती बालेर पूजा गर्ने पनि धेरै नै हुन्छन्। यो सबै शनि ग्रहको त्रसित रूपको रूपमा देखिएको कारणले हुन्छ। तर आज हामी तपाईहरूलाई विशेष गरेर शनि तपाईका मित्र हुन् भन्ने जानकारी दिन प्रस्तुत भएका छौँ। शनि कुनै पनि कुण्डलीमा शुभ हुन् अथवा अशुभ हुन्, कुनै पनि ग्रहहरू शुभ अथवा अशुभ हुँदा छुट्टा छुट्टै प्रकारको फल दिन्छन्। तर शनिले कस्तो प्रकारले फल दिनुहुन्छ भन्दा तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै अनुसारले नै तपाईलाई फल प्रदान गरिराखेका हुन्छन्। जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दा तपाईले धेरै काम गरिराख्नु भएको हुन्छ, धेरै मेहनत गरिराख्नु भएको हुन्छ, तर सफलता पाउनलाई गाह्रो भइराखेको हुन्छ। त्यति बेलामा तपाई हामी सबैजना आत्तिने गर्दछौँ, आत्तिन्छौँ, अतालिन्छौँ, भौतारिन्छौँ। त्यो भएको कारणले गर्दाखेरिमा त्यस्तो समयमा हामीले कुनै पनि गलत निर्णयहरू लिन सक्छौँ। हो, त्यही समयलाई नै विशेष गरेर शनिदेवले ध्यान आकर्षण गरिराखेका हुन्छन्। हामीले कस्तो निर्णय लिन्छौँ, कस्तो अगाडिको बाटो रोज्छौँ भन्ने कुरालाई उहाँले हेरिराख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरिमा त्यस्तो समयमा यदि हामीले कस्तो कर्म गर्छौँ भन्ने कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले त्यस्तो समयमा पनि आफूलाई सम्हालेर सही बाटो लिनुभयो र सही कर्मको डिसिजन गर्नुभयो भनेदेखि तपाईलाई बिस्तारै राम्रो हुँदै जान्छ। शनि ग्रह भनेको कुनै पनि ग्रहहरूमध्येमा ढिला चल्ने ग्रहको रूपमा चिनिनुहुन्छ र ढिला फल दिने ग्रहको रूपमा चिनिनुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा कुनै पनि राशिहरू अथवा चाहिँ कुनै पनि राशिलाई विशेष गरेर अढैया अथवा साढे सातीको प्रभाव रहँदा हाम्रो कामकाजहरू ढिला हुने, कामकाजहरू अड्किने, एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने जस्ता समस्याहरू हुन्छन् भन्ने कुरा पनि हामीले यसै कार्यक्रम मार्फत तपाईहरूलाई बताउँदैछौँ। शनि तपाई हामी सबैजनाको मित्रको रूपमा चिनिन्छन्, किनभने उनले सदैव सबै व्यक्तिहरू अथवा चाहिँ सबैजनालाई विशेष गरेर सही कर्म गरौँ र सही कर्मको बाटोमा हिँडौँ भन्ने ज्ञान दिनुहुनेछ। साथसाथै विशेष गरेर अढैया अथवा चाहिँ साढे सातीको प्रभाव हुँदाखेरिमा यस्तो बेलामा शनि ग्रहको विशेष प्रभावले हामीले व्यक्तिहरू चिन्दछौँ। को व्यक्ति आफ्नो पक्षमा हुनुहुन्छ, को तपाईको साथी अथवा को तपाईको मित्र अथवा चाहिँ को तपाईको शत्रु हुन् भन्ने चिनाउने काम गर्नुहुन्छ। साथसाथै यो समयमा हाम्रो धेरै काम बिग्रिएर पनि हामी अतालिएका हुन्छौँ। यस्तो बेलामा शनि ग्रहको प्रभावको कारणले गर्दाखेरिमा हाम्रो लागि कुन काम उपयुक्त हो अथवा चाहिँ कुन कार्य गर्दा हामीले सफलता प्राप्त गर्छौँ भन्ने कुराहरूलाई पनि उहाँले चाहिँ हामीलाई बाटो देखाइराख्नु भएको हुन्छ। त्यसैले हामी सदैव शनि ग्रहलाई आफ्नो मित्रको रूपमा हेर्नुपर्ने हुन्छ। हामी अहिलेको समयमा कलियुगमा बाँचिरहेका छौँ।
र कलियुगमा हामीलाई विशेष गरेर हतार हुन्छ, अतालिन्छौँ, आत्तिन्छौँ। त्यसै कारणले गर्दाखेरिमा हाम्रो कुनै पनि काम कुराहरू बन्नलाई केही समय ढिला हुने अथवा चाहिँ केही समय लाग्ने कारण पनि यही भएर हो। र समय हामी हतारिँदा विशेष गरेर हाम्रो काम कार्यहरू गलत हुन जान्छन् अथवा हाम्रो कर्महरू गलत हुन जान्छन्। त्यसै कारणले गर्दाखेरिमा पनि शनि ग्रहले हामीलाई सोही अनुसारले फल प्रदान गर्नुहुन्छ। हामी नआत्तिने हो, हामी नडराउने हो र हामीले सही कर्म गर्ने हो भने शनि ग्रहले पनि विशेष रूपमा हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यसैले शनि ग्रहलाई शत्रु नमानिकन शनि ग्रहलाई मित्रको रूपमा हेर्ने बानी गरौँ। शनि ग्रहसँग कुनै पनि प्रकारले डराउनु पर्दैन। हामीले आफैले गरेको कर्मको फल आफैले भोग्ने हो र शनिदेवको कर्म पनि यही नै हो। हामी तपाईहरूलाई यसै कार्यक्रम मार्फत विशेष गरेर कुन कुन राशिलाई अढैयाको दशा चलिरहेको छ र कुन कुन राशिलाई शनिको साढे सातीको प्रभाव परिरहेको छ भन्ने कुराको विस्तृत रूपमा जानकारी दिँदैछौँ। विशेष गरेर दुईटा राशिलाई अढैयाको समय चलिरहेको छ, एउटा कर्कट राशि र अर्को वृश्चिक राशिलाई। गएको माघको 27 गतेबाट यो दशा सुरु भएको हो। अबको 2.5 वर्ष शनिले यस दुईटा राशिलाई अढैयाको दशाको प्रभाव गराउनेछन्। भनेदेखि यो समयमा विशेष गरेर यो दुईटा राशिलाई लाभ पनि मिल्ने हुन्छ, साथसाथै तपाईको काम कुराहरूमा बाधा अड्चन पनि आउने हुन्छ। यो चाहिँ तपाईको कुण्डलीमा शनि ग्रह कस्तो प्रकारले अवस्थित रहेका छन्, शुभ भएर अथवा अशुभ भएर भन्ने कुराको जानकारी अनुसारले नै बताउनु पर्ने हुन्छ। त्यसैले आत्तिनु पर्दैन, तपाईहरूको कुण्डलीमा शनि ग्रह कस्तो छन् अथवा चाहिँ कस्तो प्रभाव दिइरहेका छन् भन्ने कुराहरूको विस्तृत जानकारी भए अनुसारले नै तपाईहरूले फल पाउनुहुनेछ। र यो समयमा तपाईहरूलाई विशेष गरेर कामकाजबाट घाटा हुने अथवा चाहिँ कामकाजहरू बन्नलाई धेरै गाह्रो हुने जस्ता समस्या आउन सक्छन्। साथसाथै विशेष गरेर कुण्डलीमा कुन भावमा शनि रहेका छन् भन्ने कुराले पनि विशेष प्रभाव पार्ने गर्दछ। र विशेष गरेर तीनवटा राशिलाई अहिलेको समयमा शनिको साढे सातीको प्रभाव परिरहेको छ। मकर राशिलाई अन्त्यको साढे साती, कुम्भ राशिलाई मध्यको साढे साती र मीन राशिलाई पहिलो चरणको साढे सातीको प्रभाव परिरहेको छ। र विशेष गरेर मकर राशि हुने व्यक्तिहरूको लागि यो 2.5 वर्षको समय अत्यन्त कष्टकारी हुने, साथसाथै यदि तपाईँको कुण्डलीमा शनि ग्रह शुभ रहेका छन् भनेदेखि तपाईँलाई अत्यन्त लाभदायक हुने भन्ने कुराहरू पनि हामी यसै कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर यो समयमा अढैया र साढे सातीको समयमा तपाईहरूले के काम कुरा गर्दा उपयुक्त हुन्छ भन्ने कुराको पनि हामी तपाईहरूलाई यसै कार्यक्रम मार्फत जानकारी गराउँदैछौँ। तपाईहरूले यदि तपाईहरूको राशि कर्कट, वृश्चिक, मकर, कुम्भ र मीन यो पाँचवटा राशिमध्ये पर्छ भनेदेखि तपाईहरूले विशेष गरेर शनिबारको दिन माछा मासु, लसुन प्याजहरू केही पनि नखाइकन चोखो बस्नुभयो भने अत्यन्त राम्रो हुने। र यसै दिन तपाईहरूले वृद्ध बुबा आमाको सेवा गर्नुभयो भने पनि तपाईहरूलाई विशेष गरेर शनिदेवको कृपा रहनेछ। शनिदेव विशेष गरेर कर्मफलदाता भएको अनुसारले तपाईले कस्तो कर्म गर्नुहुन्छ सोही अनुसारले नै कर्मफल प्राप्त गर्नुहुनेछ। त्यसैले कुनै पनि पूजाविधि अथवा चाहिँ कुनै पनि दान धर्मले भन्दा पनि आफूले निस्वार्थ भएर कर्म गर्नुभयो र निस्वार्थ भावनाले कसैको सेवा गर्नुभयो भनेदेखि शनिदेव विशेष प्रसन्न हुने गर्दछन् र तपाईहरूलाई तपाईहरूको कुण्डलीमा भएको नराम्रो दोषहरू पनि स्वतः काटी तपाईहरूलाई राम्रो फल प्रदान गर्ने गर्दछन्। हामीले आज तपाईहरूलाई विशेष गरेर शनि ग्रहको बारेमा पूर्ण जानकारी दियौँ। शनि ग्रह हाम्रो शत्रु नभई हाम्रो मित्र हुँ भन्ने जानकारी हामीले तपाईलाई दिएका छौँ। यदि हामीले सही कर्म गर्छौँ भने शनिदेव हाम्रो मित्र नै हुनेछन्। यदि हामीले गलत कर्म गर्छौँ भने शनिदेव शत्रुको रूपमा पनि प्रस्तुत हुने गर्दछन्। त्यसैले हामीले विशेष गरेर शनिदेवलाई मित्रको रूपमा लिनुपर्दछ र हामीले सदैव हाम्रो कर्म राम्रो गरेर अगाडि बढ्नुपर्छ भन्ने जानकारी दिन चाहन्छौँ। र यसै कार्यक्रम मार्फत हामी आज तपाईहरूलाई विशेष गरेर शनि ग्रहको जानकारी प्रदान गरेका छौँ। शनिदेवको बार शनिबारको रूपमा मानिने गरिन्छ र तपाईले यदि यसै दिनमा विशेष गरेर पिपलबटमा जल चढाउनु भयो भनेदेखि तपाईहरूलाई अत्यन्त शुभकारी हुने गर्दछ। र अहिलेको समयमा विशेष गरेर धेरै मित्रहरू, धेरै साथीहरू पिपलबटमा जल चढाउने गर्नुहुन्छ, तर कुन समय कुन विधि अनुसारले गर्नुपर्छ भन्ने कुराहरू तपाईहरूलाई थाहा नहुन सक्छ। सोही क्रममा हामी तपाईहरूलाई पिपलबटमा जल चढाउने विधि पनि बताउनेछौँ र सँगसँगै अरू कुन कार्यहरूले पनि विशेष गरेर शनिदेवको प्रभावहरू कम गर्ने गर्छ भन्ने कुरा पनि जानकारी दिनेछौँ। शनिबारको दिन तपाईहरूले पिपलबटमा जल चढाउँदा ब्रह्म मुहुर्तमा चढाउने गर्नुपर्दछ अथवा घाम झुल्किनुभन्दा अगाडि चढाउने गर्नुपर्दछ। यदि तपाईले घाम झुल्किसकेपछि कुनै पनि प्रकारले जल चढाउनुहुन्छ भने त्यो जल चढाउनुको फाइदा अथवा बेफाइदा कुनै पनि फल तपाईहरूले प्राप्त गर्नुहुँदैन। तर यदि तपाईहरूले ब्रह्म मुहुर्तमा विशेष गरेर जल चढाउनुहुन्छ भनेदेखि तपाईहरूको लागि शुभ नै फल प्राप्त हुने गर्दछ। आज हामीले तपाईहरूलाई विशेष गरेर शनि ग्रहको बारेमा पूर्ण जानकारी दिएका छौँ। हामी यसै कार्यक्रम मार्फत अर्को कार्यक्रममा तपाईहरूलाई शुक्र ग्रहको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट बक्स मार्फत तपाईहरूले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुन्छ। साथसाथै तपाईहरूले हाम्रो अध्यात्म ज्योति युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यदि तपाईहरू आफ्नो बारेमा विस्तृत रूपमा जानकारी पाउन चाहनुहुन्छ, कुनै पनि कुण्डली अथवा चाहिँ हस्तरेखाबाट मार्गदर्शन प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो स्क्रिनमा देखाइएको हाम्रो नम्बरमा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। यति भन्दै तपाईहरू माझबाट आजको लागि हामी बिदा माग्न चाहन्छौँ। जय राष्ट्र, जय सनातन।